देशका प्रायः जस्तो जिल्लामा र पञ्चायती सिस्टमको कुराहरू छ, कुनै पनि घटना घट्यो भने पञ्चायत बसेर मिलाउने भन्ने कुराहरू छ। त्यस्तो कुराहरूमा चाहिँ अहिले हामीले बुझ्दै जाँदाखेरिको अवस्थामा कुनै पनि घटनाहरू घट्छ भने प्रहरीको काम के हो त, त्यसमा भएका सत्य तथ्य कुराहरू के हो त, त्यसको सत्य तथ्य कुराहरू अनुसन्धान गरेर प्रहरीले पत्ता लगाइसकेपछिको अवस्थामा कुनै पनि पीडित कसैको सिफारिस बिना सहज हिसाबले जिल्ला प्रहरी कार्यालय लगायतका मातहतको रूपमा आउन सकुन् र उहाँको पीडा अथवा भनौँ उहाँको समस्याहरू तत्कालै समाधान गर्न सकोस् भन्ने हिसाबले हामीले त्यो क्षेत्रमा पनि काम गरिरहेका छौँ र कतिपय अहिले सेवाग्राहीहरूले हामीलाई त्यो किसिमको रेस्पोन्स पनि दिनुभएको छ। किनभने अब यहाँ अब यो भनौँ न पञ्चायती सिस्टममा अब तारिक राख्यो, तारिक राख्यो, तारिक राख्यो, सानो सानो समस्याहरू छन्, सानो सानो कुराहरू छन्, धेरै आर्थिक रूपमा चाहिँ धेरै खर्च भइसकेको हुन्छ, तर उहाँको समस्या अथवा सुनवाई भएको अवस्थाहरू पनि छैन। अनि कतिपय अवस्थामा मिल्दै गएको अवस्थामा बिचमा बस्नेहरूले त्यो मिल्न नदिएर चाहिँ त्यो केसहरूलाई फेरि बिगारिदिएको अवस्थाहरू पनि छन्। त्यस कारणले त्यो कुराहरूलाई बिस्तारै न्यूनीकरण गर्दै लैजाने हिसाबले हामीले कामहरू गर्दै आएको छौँ र त्यसमा सक्सेस पनि भएका छौँ र त्यही अनुसारको हामीले विभिन्न पब्लिकहरूबाट राम्रै किसिमको प्रतिक्रियाहरू पनि प्राप्त भएको छ।
राम्रै काम गरिराख्नु भएको छ। जनताको गुनासो के रहेछ कि जुन पनि जिल्ला प्रहरी कार्यालयमा एसपी साहेब आएपछि थोरै दिन आफ्नो देखाउनुहुन्छ, पछि उहाँले हामीलाई शान्तिको एउटा अनुभूति दिनुहुन्न, सुरक्षा दिनुहुन्न भन्ने तपाईँले आएपछि यो जुन ठाउँ ठाउँमा हुनुपर्ने जस्तै तपाईँले गस्ती त्यो कतिको तपाईँ गर्नुभएको छ?
यहाँले एकदमै अर्को पनि महत्त्वपूर्ण क्वेसन गर्नुभयो। सुरु सुरुमा आयो, हाजिर भएपछि यस्तो गर्छु यस्तो गर्छु भन्ने कुराहरू गर्यो, केही समय टाइट गर्यो, त्यसपछि बिस्तारै अलिकति लुज गर्दै जाने भन्ने कुराहरू यहाँले भन्नुभएको छ। त्यसको सम्बन्धमा मैले लगभग सम्भव भएसम्म प्रायः जस्तो सबै ठाउँहरू पुगेर त्यहाँका नागरिकहरूको फिडब्याकहरू पनि मैले लिएको छु र नागरिकहरू लगायत तपाईँहरू जस्तो मिडियाहरू हुन्छ जसले यहाँका समस्याहरूको बारेमा पहिचान गर्नुहुन्छ र प्रहरीले गरेका विभिन्न गतिविधिहरू सम्बन्धमा यहाँहरूलाई पनि बढी मात्रामा जानकारी हुन्छ। जस्तो एक महिना मैले जुन हिसाबले काम गरेँ, त्यो जुन स्पिडको हिसाबले काम गरेँ, अब यहाँले फलो गर्नुहोस्। यो एक महिनाको स्पिड अब यो दोस्रो महिनामा त्यो अनुसारको हुन्छ हुँदैन होइन, तेस्रो महिनामा हुन्छ हुँदैन, त्यो कुराहरू चाहिँ मैले सबैलाई भनेको छु। यहाँ आउने नागरिक समुदाय अथवा भनौँ सेवाग्राहीको रूपमा आउने होस् अथवा यहाँ स्थानीय जनप्रतिनिधि भद्रगोल आदमीहरू होस् अथवा यहाँ जस्तो सबै मिडियालाई भनेको छु, हाम्रो काम कारवाहीको बारेमा कतै पनि कुनै बेला अलिकति गति कम भयो अथवा काहीँ चाहिँ प्रहरीबाट कुनै मिस्टेक भयो भने चाहिँ तत्काल त्यसलाई चाहिँ हामीलाई जानकारी गराउनुहोस्, त्यसलाई चाहिँ तत्काल हामीले सुधार अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि मैले सबैलाई जानकारी छु। तपाईँको मिडिया मार्फत पनि मैले त्यो कुराहरू भन्न चाहेँ। किन भन्दाखेरि अहिलेको परिस्थितिमा अथवा भनौँ प्रहरीले धेरै ठुला ठुला कुरा गर्छु भनेर भन्नुपर्दैन, किनभने प्रहरीले के काम गर्ने भन्ने कुराहरू स्पष्ट हाम्रो प्रहरी ऐन र नियमावलीले तोकिदिएको छ। त्यस कारणले प्रहरी ऐन, नियमावली र देशको कानुनको परिधिभित्र रहेर कुनै ठाउँमा चाहिँ अपराध हुँदैछ होइन, कुनै व्यक्तिबाट कुनै व्यक्ति पीडित हुँदैछ भने त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्न अथवा कानुनी प्रक्रियामा ल्याउनलाई त्यसलाई चाहिँ कसैको दबाब प्रभाव परेर त्यो काम नगर्ने अथवा भनौँ तस्करी तस्करीका नियन्त्रण गर्नलाई चाहिँ फेरि कहिले गर्ने कहिले शिथिल हुने भन्ने कुराहरू हुँदैन। त्यस कारणले चाहे म होस् चाहे मेरा मातहतका प्रहरी हुन्, कसैले पनि त्यस्ता व्यक्तिहरूसँग अथवा भनौँ त्यसका तस्करहरूसँग सेटिङ गर्ने, उठबस गर्ने र उनीहरूसँग मिलेर सामान भित्राउने त्यो कसैलाई पनि छुट छैन। र मैले यहाँको मिडिया मार्फत यदि कुनै म लगायत कुनै पनि हाम्रा प्रहरीहरूबाट त्यस्ता किसिमका गल्ती अथवा कमजोरी भइरहेको छ भने तत्काल यहाँलाई जानकारी गराउन पनि म यहाँलाई अनुरोध गरेँ। र यहाँहरूको जिल्लामा कहाँ कहाँ के के आपराधिक घटनाहरू घटिरहेको छ त्यो सम्बन्धमा पनि हाम्रो प्रहरीका विभिन्न नम्बरहरू लगायत मेरा नम्बरहरू पनि छ, त्यसमा पनि यहाँहरूले जानकारी गराएर चाहिँ के गराउन सक्नुहुन्छ। र अर्को बुझ्नुपर्ने कुरा के हो भनेदेखि जुन हिसाबले हामीले काम गर्न खोजिरहेका छौँ त्यो काम गर्ने कुराहरूमा चाहिँ नि कसैले पनि त्यसमा बाधा अडचन गर्ने अथवा शङ्काको दृष्टिकोणले यहाँ नहेर्नुहोला भन्ने कुराहरू पनि मैले अनुरोध गर्न चाहेँ।
कि जस्तै हरेक जिल्लाको कुरो हेर्दाखेरि यो रौतहट जिल्लाको पनि म कुनै बेलामा एक दुई ठाउँमा मैले जिल्ला प्रहरी कार्यालयको गेटमा हेरेँ कि म कति दिनदेखि ठाउँ ठाउँ महिला सेलमा गर्ने व्यक्ति वा तपाईँ उजुरी फाटमा वा मुद्दा फाटमा गरिरहेछौँ, उहाँहरूले छापारेर पठाइदिनुहुन्छ। यस सम्बन्धमा तपाईँले कतिको हेर्नु भएको छ? कुनै व्यक्तिलाई समस्या पऱ्यो अब डाइरेक्ट तपाईँनिर आउन सकिन्छ समस्या राख्नु?
अब यस बारेमा म के भन्न चाहेँ भनेदेखि जहिलेदेखि म हाजिर भएर आएँ प्रायः जस्तो म यहाँ अफिसमै हुन्छु र तपाईँले हेर्न पनि सक्नुहुन्छ मेरो अफिसको बाहिरपट्टि लाइन लाएर बस्नु भएको हुन्छ। सबैलाई मैले आलो पालो गरेर सबैसँग भेट्ने, सम्भव भएसम्म सबैलाई भेटेको पनि छु। र प्रहरीहरूलाई पनि अलिकति हामी प्रहरीको सम्बन्धमा आएका गुनासोहरूमा प्रहरीले अलिकति राम्रोसँग व्यवहार गर्दैन अथवा तत्काल रेस्पोन्स गर्दैन, होइन, नागरिकका पीडा सम्बन्धी समस्याहरू चाहिँ टाइममा सुन्दैन भन्ने गुनासोहरू बेला बेला आउने गर्छ। र त्यो कुरालाई म सुरुका दिनमा यहाँ हाजिर भएदेखि पनि एकदम सचेत छु र मैले प्रत्येक प्रहरी कर्मचारीलाई प्रत्येकचोटि भनेको छु, कमसेकम कुनै पनि व्यक्ति पीडा लिएर आउँछ भने एक मिनट समय दिएर उहाँको पीडा चाहिँ सुनिदिनुहोस्, होइन, त्यो वास्तविक पीडा हो, पीडित हो होइन, त्यसपछि के गर्ने त्यो तफसिलको कुरा हो। र तत्कालको लागि चाहिँ पहिला चाहिँ रेस्पोन्स गरिदिनुहोस्, सुनिदिनुहोस्, त्यसपछि भन्ने कुरा चाहिँ मैले सबै प्रहरी कर्मचारीलाई पटक पटक चाहिँ ब्रिफिङ गरेको पनि छु र यहाँले त्यो पाउनु पनि हुन्छ। किनभने त्यहाँ भएका जति पनि कुराहरू हुन्छ, अहिले के छ भन्दाखेरि अब तराईमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा एसपीलाई नै भेट्ने भन्ने हुन्छ। त्यो गर्दाखेरि फेरि यहाँ विभिन्न लेयरले काम गरेका हुन्छन् है, चेन अफ कमान्डमा चल्ने हो। तर पनि मैले सम्भव भएसम्म हरेक केसहरूलाई अहिलेसम्म चाहिँ मैले भ्याएको पनि छु र आफैले हेरेको छु, अथवा आफैले हेर्न पाएँ भने त्यसको के होला, होइन, आज यस्तो छलफल थियो अथवा आज यस्तो किसिमको कुराहरू थियो, त्यसमा चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ मैले प्रत्येक दिन फलोअप गरेर त्यो चाहिँ सिस्टम चाहिँ बसाएको छु।
धेरै धेरै धन्यवाद हाम्रा रौतहट जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दिलीप घिमिरे सर। एक महिनामा यो त एउटा भुइँचालो जस्तो ल्याइदिनु भएको छ रौतहटमा। जस्तो हामी मिडिया मार्फत र उहाँको तपाईँको मेल मार्फत न्युजहरू पाएकै हुन्छ। त्यही उहाँको के छ भने कि भनाइ कि जुन कार्य जहाँ हुने नगरी मेरो कुनै प्रहरी प्रशासनले ढाकियो भने डाइरेक्ट मनिर आउनुहोस् वा तस्करीको कुरो आयो भने म तस्करी गराइदिन्छु वा त्यस्तो खालको कुरो आयो भने डाइरेक्ट मनिर आउनुहोस्, मनिर कल गर्नुहोस्, म त्यो व्यक्तिलाई कारवाही गर्नेछु। र तपाईँको जस्तै कुनै मुद्दामा मान्छे दौडिरहेछ, उहाँको न्याय पाएको छैन, उहाँले न्याय दिन तयार हुनुहुन्छ।